नमस्ते, स्वागत छ। जिन्दगीमा तपाईले चाहेको कुरा प्राप्त गर्न सकिरहनु भएको छैन, प्रेममा धोका खानु भएको छ, एउटा कुरा सोच्नुहुन्छ अर्को कुरा भइरहेको छ, जिन्दगीमा जे पाउनु पर्ने हो त्यो कुरा प्राप्त गर्न सकिरहनु भएको छैन भने आजको कहानी तपाईको लागि। एक समय एउटा राजा अर्को देशमा गएछन् अर्को राजालाई भेट्नको लागि। त्यहाँ गइसकेपछि राजासँग उनी बसे, भलाकुसारी गरे, रमाइलो गरे, आफ्ना एकअर्काका कुराहरू सेयरिङ गरे। त्यसपछि जाने बेलामा ती राजाले यताका राजालाई दुईवटा सुँगा गिफ्ट ह्याम्परको रूपमा दिएछन्, उपहार दिएछन्। राजाले पनि सुँगालाई उपहार लिएर आए र आफ्नो राज्यको सुन्दर बगैँचामा लगेर ती सुँगालाई राखिदिए। अनि एउटा राम्रो सुँगाको ट्रेनरलाई लिएर ती सुँगाहरूलाई उड्न सिकाउँदा भएछन्। उड्न सिकाए, सुँगाहरू पनि उड्न थाले र एक महिना पछाडि राजाले त्यो ट्रेनरलाई भेटेछन् र सुँगालाई हेर्न गएछन्। सुँगालाई हेर्न जाँदाखेरि अनि ट्रेनरलाई सोधेछन्, सुँगाहरू के गर्दैछन्, राम्रो उड्दैछन्? सुँगाको ट्रेनरले भन्यो, हजुर महाराज, सुँगाहरू उड्न त उड्दैछन्, तर एउटा सुँगा चाहिँ घरदेखि माथि माथि, राज्यदेखि माथि माथिसम्म पनि धेरै माथि उडिरहेको छ भने एउटा सुँगा चाहिँ अलिकति मात्र उड्छ, मानौ यही रुखको एउटा हाँगासम्म मात्र उड्छ र त्यही हाँगामा गएर बस्छ, त्यहाँभन्दा माथि कहिले पनि उड्न सकिरहेको छैन। त्यो भनिसकेपछि राजालाई अब कसरी चाहिँ यो चाहिँ सुँगा उडेन भनेर चाहिँ आफ्नो राज्यको मन्त्रीहरूलाई पनि बोलाए र मन्त्रीहरूले चाहिँ गाउँमा एकजना सुँगाको राम्रो ट्रेनर रहेको पनि जानकारी दिए। त्यसपछि सबैजनालाई बोलाएर चाहिँ सुँगालाई ट्रेनिङ दिन लगाए, तर सुँगा त्यो डालीभन्दा माथि उठेन। लास्टमा एकजना किसानले म सुँगालाई उडाउँछु भनेर आए र सुँगालाई चाहिँ ट्रेनिङ दिनको लागि ती किसान आए र त्यसपछि उनले चाहिँ मात्र 5 दिन ट्रेनिङ दिएका थिए। त्यसपछि सुँगा चाहिँ उड्न थाल्यो। राजाले आएर सुँगालाई भेटे, सुँगालाई भने कि सुँगा उड्न थाल्यो भनेर किसानलाई सोद्धा किसानले भन्यो, हजुर सुँगा चाहिँ मजाले उड्न थाल्यो, ऊ त अर्को सुँगाभन्दा पनि माथि माथि जान्छ, सुँगा चाहिँ एकदमै धेरै राम्रो उड्न थालेको छ भनेर चाहिँ उनले भने। भनिसकिसकेपछि सुँगा कसरी उड्यो त? राजा छक्क परे र राजाले किसानलाई सोधे, कसरी चाहिँ सुँगा उड्न सक्यो त? यत्रो महिनासम्म उडाउन नसकेको सुँगा अहिले मात्र 5 दिनको समयमा कसरी उडाउन सफल भयो भन्दाखेरि किसानले मुस्कुराउँदै जवाफ दिए, मैले त केही पनि गरिनँ हजुर, बस सुँगा हरेक दिन गएर बस्ने रुखको त्यो हाँगा थियो, त्यो हाँगालाई मैले काटिदिएँ। जिन्दगीमा हाम्रो लाइफमा पनि यस्तै भइरहेको छ, केही अगाडि बढ्ने चाहना राख्नु भइरहेको छ, केही गर्ने तपाईँको हिम्मत छ, तर मात्र तपाईँ रिस्क लिन चाहनुहुन्न। जिन्दगीमा रिस्क लिएपछि सिख या जित हासिल मिल्छ, कि सिक्न मिल्छ कि जित्न मिल्छ। लाइफमा केही बडा गर्नु छ, एकदमै ठुलो कुरा उपलब्धि गर्नु छ, सपनाहरू ठुला ठुला छन्, उद्देश्य तपाईँले चन्द्रमा छुने लिनुभएको छ भने आजदेखि ती जिन्दगीका रुखका हाँगा, हाम्रो लाइफका ती अडचनका हाँगाहरूलाई काटेर फालिदिने तपाईँ ह्याबिट गर्नुहोस्, चेष्टा गर्नुहोस्। जसले हाम्रो लाइफलाई अगाडि बढ्न दिइरहेको छैन, जसले हाम्रो लाइफलाई इन्करेज गरिरहेको छैन, तपाईँको जिन्दगीमा रुखका हाँगा पलाउनुभन्दा अगाडि तपाईँ उडिदिनुहोस् र हाँगामा बस्ने बानी बसिसकेको छ भने पनि ती हाँगालाई फ्यालिदिनुहोस्। लाइफमा तपाईँलाई यति मात्र गर्नु छ, मलाई यही मात्र छ भनेर एउटा टार्गेट बनाएर हामी त्यहाँभन्दा माथि जाने ट्राई नै गर्दैनौँ। सुँगाले रुखको हाँगा भेट्थ्यो, हाँगामा गएर बस्यो, उसको ह्याबिटै बस्यो त्यो हाँगामा बस्ने, तर हाँगा जुन दिन काटिदियो नि कसैले, ऊ माथि माथि उड्न तयार भयो, किनकि उसको जिन्दगी नै उड्नको लागि थियो। तपाईँको लाइफ पनि यही रहेको छ। त्यसैले लाइफमा तपाईँले रिस्क लिनु आवश्यक छ। कसैले तपाईँको जिन्दगीमा आएर ती रुखका हाँगा काटिदिनुभन्दा अगाडि नै तपाईँ लाइफमा उड्न सिक्नुहोस्, उड्न चाहनुहोस्। यहाँलाई धेरै धेरै शुभकामना छ। केही बडा गर्नु छ भने सोच पनि बडो राख्नु चाहिँ आवश्यक हुन्छ। र चाहिँ म तपाईँलाई प्रेमको एउटा कहानी सुनाउँदैछु। एउटा चाहिँ एकदमै राम्रो स्टुडेन्ट, पहिला एकदमै खतरा खालको स्टुडेन्ट, पहिला एकदमै राम्रो रहेछ, तर पछाडि गएर चाहिँ ऊ एकदमै इनोसेन्ट भएर बस्दो रहेछ, टेन्सनमा बस्दो रहेछ, केही काम नगर्ने, पढ्दा पनि नपढ्ने, होइन, यस्तो हुन थालेछ। अनि त्यसपछि शिक्षकले एकदमै राम्रो स्टुडेन्ट त्यस्तो भइसकेपछि सोधेछन्, प्रेम तिमीलाई के भयो, तिमी चाहिँ किन यस्तो भइरहेको छौ भन्दाखेरि प्रेमले जवाब दियो, सर मैले एकजना केटीलाई हृदयदेखि नै माया गरेको थिएँ, मन पराएको थिएँ, तर आज चाहिँ उसले मलाई छोडेर गई, धोका दिई, त्यसैले मैले जिन्दगीमा एक्लो महसुस गरिरहेको छु, एक्लो फिल गरिरहेको छु भनेर चाहिँ उसले भनेछ। भन्दाखेरि सरले भनेछन्, हिँड आज म तिमीलाई चाहिँ लिएर जान्छु मेरो घरमा भनेर घरमा लिएर गएछन्। घरमा लिएर गएपछि एक गिलास तपाईँलाई उसले चाहिँ 5-6 वटा निम्बु हालेछन्, अनि त्यसपछि एक गिलास पानीमा अलिकति चिनी हालेछन् र 2 चम्चाभन्दा बेसी धेरै नुन हालेर चाहिँ प्रेमलाई पिउन दिएछन्। प्रेमले पिउने कोसिस गरे तर एकदमै चर्को भएपछि उनले चाहिँ त्यो नुन पानी चाहिँ पिउन सकेनन्। अनि त्यसपछि सरले भने, ओहो तिमीले पिउन सकेनौ, ल्याउ म फ्याँकिदिन्छु भन्दाखेरि प्रेमले भने, सर यो फ्याल्नु पर्दैन, अब यसमा 4-5 चम्चा चिनी बेसी हाल्नुहोस् न, यसको स्वाद मिठो भइहाल्छ नि। त्यसपछि सरले मुस्कुराउँदै भने, मैले तिमीलाई भन्न खोजेको कुरा पनि यही हो, लाइफमा तिम्रो जिन्दगीमा नुन र अमिलोपन घोलिरहेको छ भने 5 चम्चा चिनी बेसी हालिदेऊ न, लाइफ त मिठो भइहाल्छ नि। प्रेम कसलाई हुँदैन, धोका कसले पाउँदैन, धोका पायो भन्दैमा रुने त लाचार हो जस्तो लाग्छ मलाई भनेर भनेपछि प्रेमले पनि जिन्दगीको अर्थ बुझेको थियो। तपाईको लाइफमा पनि यस्ता कुराहरू भएका हुन सक्छन्। तपाई केटीले धोका दियो भनेर मर्ने, केटाले धोका दियो भनेर रुने, कराउने, बौलाउने, एकान्तमा बस्ने, आफूले आफूलाई तपाईलाई बुबा आमाले जन्म दिएका छन् कसैसँग प्रेम गरेर आफ्नो जिन्दगीलाई बर्बाद गर्नको लागि होइन, फक्राउन र फुलाउनको लागि। मायामा धोका हुन्छ, अलिकति चित्त दुख्छ, मन दुख्छ, त्यो टाइम गाह्रो हुन्छ। सबभन्दा मेन कुरा तपाईँ स्विमिङ आउँछ, स्विमिङ खेल्न जानुहोस्। तपाईँ यदि प्रेममा धोका खानुभएको छ भने हरेक दिन दिनमा 1 घन्टा स्विमिङ गर्नुहोस्। जाडो मौसम छ भने पनि हट वाटरमा स्टिम लिनुहोस् तपाईँ 1 आवरसम्म। तपाईँलाई एकदमै गुड फिलिङ्स आउँछ, जुन फिलिङ्सले तपाईँको त्यो फिलिङ्सलाई अन्त्य गरिदिन्छ। बुक्सहरू पढ्नुहोस्, जिन्दगीका इन्करेजवाला प्रेरणादायक कथाहरू भएका किताबहरू ल्याएर पढ्नुहोस्, जसले तपाईँलाई सजिलै तपाईँको प्रेमलाई भुलाउन मद्दत गर्छ। किनकि लाइफमा केही गर्ने चाहना आउँछ, ती प्रेरणादायक किताबहरूले तपाईँको जिन्दगीलाई उत्साह दिन्छन्। ट्राई गर्नुहोस्, जस्ट ट्राई। जोसँग तपाईँको लभ परेको छ, माया बसेको थियो, उसको सारा गिफ्ट ह्याम्परलाई लिएर टक्क जलाइदिनु। सोच्नुहोस् आजदेखि त यो धुवाँ जस्तै खरानी भएर जानेछस् मेरो मनबाट। बिहान बिहान आधा घन्टा योगा गर्नुहोस्, 1 घन्टा मजाले रनिङ गरेर आउनुहोस्। तपाईँको अनुहार बिग्रियो भने, तपाईँ काले हुनुभयो भने, तपाईँ दुब्ले हुनुभयो भने, पैसा कमाउन सक्नु भएन भने, तपाईँको प्रेमिकाको चाहना त्यही थियो तपाईँलाई गिराउने, तपाईँलाई सकाउने। तपाईँको प्रेमीको चाहना त्यही थियो तपाईँ बिग्रिएको हेर्ने। तपाईँ झन् काली हुनुहुन्छ, झन् अनुहार बिगार्नुहुन्छ। हेयर स्ट्रेट गर्नुहोस् लेडिज साथी, कपालमा चट्ट स्ट्रेट गरेर कलर गर्नुहोस्, अनुहारलाई चार्मिङ दिनुहोस्, उज्यालो बनाउनुहोस्, एक्सर्साइज गरेर बडीलाई मेन्टेन गर्नुहोस्, स्लिम फिगर बनाउनुहोस्, अनि उसको अगाडि जानुहोस् न, हेरेको हेरे होस् के केटो त। केटा मान्छे जिम गर्नुहोस्, बडी बनाउनुहोस्, सिक्स प्याक निकाल्नुहोस्, उद्देश्य पुरा गर्नुहोस्, पैसा कमाउनुहोस्। त्यस्ता मुला केटी त हजारौँ पछि लाग्छन् तपाईँको। त्यो दिन देख्नेछ तपाईँलाई उसले टल्ल परेर। भनेपछि लाइफ तपाईँ फ्यालिदिने त्यसको लागि जसले तपाईँको जिन्दगीमा रुवाएर गयो, जो तपाईँको लाइफमा योग्यै थिएन, जो तपाईँको जिन्दगीमा किन आयो किन गयो तपाईँलाई थाहै भएन, त्यस्तो मान्छे जसले तपाईँलाई प्रेम गर्छ उसले धोका दिएर छोडेर जाँदैन, जो छोडेर धोका दिएर जान्छ त्यस्तो मान्छेको लागि रुने कायर हो तपाईँ। कायरपन नदेखाउनुहोस्। यहाँलाई एकदमै इजिली टिप्सहरू दिइरहेको छु मैले। र सबैभन्दा मेन कुरा नयाँ साथी बनाउनुहोस्, धेरै साथीहरू बनाउनुहोस्, स्पेसल मन मिल्छ कसैलाई बोयफ्रेन्ड बनाउनुहोस्, गर्लफ्रेन्ड बनाउनुहोस्, हृदयको प्यारो साथीलाई खोज्नुहोस्, रूपभन्दा ज्यादा मनलाई हेर्नुहोस् होइन, त्यस्तो साथी खोज्नुहोस् जसले तपाईँको जीवनलाई परिवर्तन गरिदिन सकोस्, तपाईँको मलम घाउ लागेको दिलमा मलम लगाउन सकोस्। तर त्यो केटीको लागि, त्यो केटाको लागि तपाईँ आफ्नो जिन्दगीलाई गति छाडा नबनाउनुहोस्। तपाईँको लाई चाहिँ तपाईँ अलिकति मोटी हुनुभयो, नराम्री हुनुभयो भनेर ऊ नयाँ केटी खोजेर तपाईँसँग गयो तपाईँको प्रेमी भनेपछि तपाईँ अझ मोटी भइदिने, उसको चिन्तामा डुबेर झन् काली भइदिने, झन् आँखाभरि डार्क सर्कल बनाइदिने, रातभरि नसुतेर आँखाको मुनि कालो घेरा बनाइदिने, स्किनलाई चाउरीपन बनाइदिने। It's not fair. यो तपाईँको लागि ठिक छैन। 50 वर्षसम्म पनि ताजा रहनुहोस्, तरोताजा रहनुहोस्, स्फूर्त रहनुहोस् है। अरू के भएर जिन्दगी त आउँछ जान्छ, आफ्नै ठाउँमा छ, तर त्यो मान्छेको लागि जो तपाईँलाई प्रेम गर्छ उसले थोरै नै छोडेर जान्छ। तपाईँको गरिबीमा छोडेर जाने, तपाईँलाई दुःख पर्दा छोडेर जाने, त्यस्तो पनि साथी हुन्छ। त्यस्तो साथी गयो त जिन्दगीको एउटा काँडा निस्केर गयो भनेर फिल गर्नुहोस् न, फिलिङ्स गर्नुहोस् त्यो कुरा जुन तपाईँको लागि आनन्द दियोस्। बुक्स पढ्नुहोस् प्रेरणादायक, लभ स्टोरी मुभी नहेर्नुहोस्, प्रेरणादायक फिल्महरू हेर्नुहोस्, गएर आनन्दले नयाँ साथी बनाउनुहोस्, गर्लफ्रेन्ड या बोयफ्रेन्ड बनाए पनि नो प्रब्लम, राम्रो खालको साथी बनाउनुहोस्, स्विमिङ जानुहोस् दिनको 1 घन्टा, एकान्तमा बस्ने बानी नगर्नुहोस्, लभ सङ्ग्सहरू नसुन्नुहोस्, यो सुन्नुहोस् गीत कुटुमा कुटु सुपारी दाना सुन्नुहोस्, नाच्नुहोस्, बिहान 1 घन्टा एक्सर्साइज गर्नुहोस्, जिम जानुहोस्, बडी बनाउनुहोस्, इन्जोय गर्नुहोस्, पार्टी गर्नुहोस्, ब्रेकअप पार्टी गर्नुहोस्, साथीभाइसँग इन्जोय गर्नुहोस्, जानुहोस्, घुम्नुहोस्, रमाउनुहोस्। त्यस्तो साथीहरूको वियोगमा पीडा लिएर बस्ने काम नगर्नुहोस्। त्यस्तो साथीहरूलाई गरेर देखाउनुहोस्, बनेर देखाउनुहोस्। तपाईँको जिरो फिगर, तपाईँको साइनिङ फेस, तपाईँको स्मुथ हेयर, तपाईँको लुक्स, अथवा केटा साथी तपाईँको सिक्स प्याक बडी, तपाईँको पर्सनालिटी, तपाईँको कमाई, तपाईँको जिन्दगी देखेर त्यो केटा त्यो केटी जो तपाईँलाई छोडेर गएको थियो ऊ बरु ज्वालास होस्, तपाईँलाई भेट्न आओस्, मलाई माफ गरिदिऊ भनोस्। त्यस्तो जिन्दगी पो जिन्दगी। त्यसैले लभ भयो भनेर, लभमा धोका भयो भनेर आजैदेखि रोएर बस्ने ह्याबिट छोडिदिनुहोस्। यहाँ इन्जोय गर्नुहोस् आफ्नो बाँकी भएको जिन्दगीसँग। त्यसैले साथीहरू, प्रेममा धोका भयो भनेर मर्ने भन्दा पनि यी कुरालाई फलो गर्नुभयो भने यहाँको जिन्दगी ह्याप्पी ह्याप्पी हुन्छ। Thanks for watching. कस्तो लाग्यो आजको भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कहिलेकाहीँ म ब्युटीसँग रिलेटेड भिडियोको साथमा मोटिभेसनल भिडियोहरू लिएर आउने गर्छु, किनकि होस् नेपाल मार्फत म हरेक दिन मोटिभेसनल भिडियोहरू प्रस्तुत गरिरहेको हुन्छु। एज अ मोटिभेसनल स्पिकर म मोटिभेसनल कुराहरू पनि गर्छु। सो आज मैले यहाँहरूसँग यो कुरा सेयर गर्ने बानी गरेँ। केही राम्रो सुन्नुहोस् बिहानीको समयमा। So thanks for watching, bye bye.